प्रिय साथीहरू, welcome back मेरो अर्को भिडियोमा। म दमौलीदेखि आबुखैरेनीसम्मको बाटोको अवस्था जुन 2 तारिक 2024 को देखाउँदैछु। दमौली बजार बाटोहरू बनेको छैन, दमौली बजार हो यो। म 1 बजेर 5 मिनटमा यहाँ आइपुगेँ पोखराबाट र अब यहाँबाट हामी आबुखैरेनीसम्मको यात्रालाई हामी हेरौँ। फ्यान्टास्टिक बाटो बनेको छ, बाटो यति स्मुथ छ। तपाईँ लगभग यहाँबाट 55 मिनटमा आबुखैरेनी पुग्न सक्नुहुन्छ दमौलीबाट। अहिले बाटोको अवस्था एकदमै सुन्दर बनेको छ अनि मलाई लाग्छ यो अहिले दमौली बजारमा चाहिँ यो चाँडो बने हुन्थ्यो यो बजार चाहिँ, किनभने बजारहरूमा चाहिँ चाँडो बनाएर अन्त चाहिँ बरु ढिला गऱ्यो भने बेटर हुन्छ जस्तो लाग्छ। तर हाम्रो नेपालमा चाहिँ बजारमा चाहिँ लेट बन्छ हैन, ढिला बन्छ। तैपनि यो चाहिँ हाम्रो अल्टरनेटिभ बाटो जाने बाटो हो, दमौलीदेखि पोखरा माथि ताल, बेगनास तालको बाटो भनेर भन्छ त्यसलाई। अनि त्यहाँबाट हामी जान सक्छौँ पोखरा। अब त्यो बाटो पनि राम्रो छ, तर अब त्यो लामो बाटो पर्छ। अहिले चाहिँ यसरी पानी छेप्ने पनि गाडी हैन, बाटो छ्याप्ने, ओ कस्तो मजा हो, पुरै धोइदिएको भए हुन्थ्यो नि है। तर अनि बाटो चाहिँ केही मात्र ठाउँहरूमा यस्तो छ, केही भन्छु, मलाई जहाँसम्म लाग्छ लगभग 85% बाटोहरू मुगलिनदेखि आबुखैरेनीसम्म, सरी दमौलीदेखि आबुखैरेनीसम्म बनिसकेको छ र आबुखैरेनीदेखि मुगलिनसम्म चाहिँ पुरानै बाटो यथावत नै छ, बिग्रेको छैन। तर दमौलीदेखि पूर्व आबुखैरेनीसम्मको बाटो एकदमै फ्यान्टास्टिक बनेको छ। सो अहिलेको यो जुन 2 2024 को पछि त तपाईँले जानुभयो भने यो बाटो भेट्नुहुन्छ। कहीँ कहीँ मात्र यस्तो खालको गाह्रो छ, तर प्रायः जस्तो ठाउँमा चाहिँ एकदमै स्मुथ पिच बनिसकेको छ। वाउ भन्ने खालको बाटो बनेको छ, 4 लेनको बाटो, तपाईँ आरामले हिँड्न सक्नुहुन्छ अब। सो आउनुहोस्, म यो भिडियोमा तपाईँलाई अहिले दमौलीदेखि आबुखैरेनीसम्मको बाटोको अवस्था जुन 2 तारिकमा सम्बन्धमा भएको बाटोको अवस्थाको अपडेट देखाइरहेको छु। अनि हामी अन्तिमसम्म यो भिडियोमा हेर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि आशा गर्छु यो भिडियोले तपाईँलाई अहिलेको नयाँ अपडेट भनौँ न, बाटोको नयाँ अपडेट पाउनुहुनेछ। सो यो पछि धेरै नै मात्रामा बाटो चाहिँ स्मुथली छ, एकदमै राम्रो बाटो बनेको छ है त प्रिय साथीहरू। फ्यान्टास्टिक बाटो बनेको छ हेर्नु।
आरामले तपाईँ आउन सक्नुहुन्छ, आरामले हिँड्न सक्नुहुन्छ। एकदमै बेस्ट बाटो छ। अहिले चाहिँ हिँडौँ हिँडौँ लाग्ने खालको बाटो भएको छ। एकछिन यहाँ रोकौँ हामी, एकछिन रोकेर म तपाईँलाई यहाँको बाटोको अवस्था देखाउने छु। यहाँ खाजा खाउँ भनेको, तर हामीले खाजा खाएनौँ। रेस्टरुम हामीले युज गरेर हामी यहाँबाट फेरि निस्क्यौँ। एकैछिन हामी हेरौँ है त बाटो कस्तो छ यहाँ, कस्तो दामी बाटो छ, यति ब्युटिफुल बाटो छ कि तपाईँ हेर्दाखेरि नै लोभ लाग्दो बनेको छ। अनि बाटो चाहिँ हैन, अनि यो रेस्टुरेन्ट राम्रो देखिएको छ, तर हामी यहाँ केही पनि खाँदैनौँ। एनिवे यहाँनिर हेर्नुहोस् त, यस्तो ब्युटिफुल बाटो छ। बाटो एकदमै राम्रो छ, तर अलिकति घुमाउरो चाहिँ धेरै छ जस्तो लाग्यो मलाई, घुमाउरो भएको महसुस भयो मलाई। तर पनि बाटोसम्म भएपछि, बाटो राम्रो भएपछि त त्यति म्याटर हुँदैन हैन, धेरै राम्रो छ। एनिवे धन्यवाद। बाटो यस्तो हो नि हैन, कस्तो दामी छ कि बाटो। सो आउने दिनहरूमा पोखरा जान एकदमै सजिलो हुँदैछ, एकदमै इजी हुँदैछ। आँबुखैरेनीदेखि पोखरासम्म आउने वर्षसम्ममा दसैँसम्ममा धेरै राम्रो हुन्छ कि भन्ने आशा गरेको छु। थाहा छैन मलाई, यहाँको बनाउने सबैसँग त हामीले इन्टरभ्यू लिएनौँ हैन, यस्तो सोधेर हामीले भन्यौँ भने तपाईँलाई त सबैलाई जानकारी हुन्थ्यो, तर मैले बाटोको अवस्था मात्र देखाउने गरेको छु। प्रिय साथीहरू, यो अवस्था हेरेर तपाईँलाई पोखरा आउँ आउँ लाग्यो कि लागेन हैन? अब चाहिँ हामी पोखरा जाउँ जाउँ, काठमाडौँबाट पोखरा जाउँ जाउँ लाग्नेछ। आउने केही वर्षमा भनौँ न 1-2 वर्ष पछि पोखरा जानलाई तपाईँ लगभग 3 घन्टामा पुग्नुहुनेछ अनि एकदमै आरामले तपाईँ यात्रा गर्न सक्नुहुनेछ, कुनै थकान बिना, अनि एकदमै आराम तरिकाले हामी पुग्न सक्नेछौँ। सो पोखरा निश्चय नै हाम्रो नेपालकै सबैभन्दा सुन्दर सहरमध्ये एक छ अनि हाम्रो देशमा धेरै सहरहरू सुन्दर छन् र पोखरा तालै तालको सहरको रूपमा पनि हामी चिन्दछौँ। सो हामी पोखरा गएर 2-4 दिन बिताउन रमाइलो नै हुन्छ। केही ठाउँमा मात्र हो यो, थोरै थोरै, धेरै छैन। अनि मैले भनिहालेँ अघि नै 85% लगभग बाटो आँबुखैरेनीदेखि दमौलीसम्म, विशेष गरी दमाैली पूर्व भन्छ, पुरा भएको अवस्था छ। So it is so beautiful. बजार आइपुग्यौँ, डुम्रे बजार। यति चाँडै मैले कल्पना नै गर्न सकिनँ हैन, यति फास्ट आइपुग्यो कि डुम्रे बजार। यति मजाले दमौलीबाट डुम्रे त एकै छिनमा आइपुग्यो जस्तो लाग्यो मलाई। बाटोको कमाल होला यो, एकदमै आरामले आउने मौका भयो। जस एकदमै फ्यान्टास्टिक बाटो यो। चाहिँ बजारमा चाहिँ चाँडो बनाइदिए हुन्थ्यो, किनभने बजारमा धुलो उड्नु राम्रो होइन, बजारमा मान्छे धेरै हुन्छ। तर पनि अब हाम्रो खै नेपाल सरकारको या स्थानीय या काम गर्नेहरूको कुन तरिका हो, बजार बजारमा चाहिँ एकदमै ढिला बाटो बन्छ अनि अन्त चाहिँ फेरि राम्रो चाँडो बन्छ। त्यसैले बजार बजारमा चाहिँ चाँडो बन्नुपर्ने हुन्छ, तर पनि चाँडो बन्दैन। हाम्रो विकासको तरिका थाहा भएन, मोडल कस्तो हो। एनिवे धेरै राम्रो छ। यो डुम्रे बजार हामी कटेर आइसकेका छौँ। डुम्रे बजार कटेर अब आउँदैछौँ। यो फेरि डुम्रे पछि त झन् झन् राम्रो बनेको छ। डुम्रेसम्म अलिकति यो हो, र डुम्रे पछि तपाईँले बिग्रेको बाटो कम्ती भेट्नुहुनेछ।
गुफा जस्तो के हो, हत्या जस्तो बनेको छ। फेरि घर बनाएको थियो, किन बनाएको यहाँ चट्टान
त्यो पोखरा बसेर रातभरि नसुतेको
नसुतेको।
पहिला पहिला।
ल हेर्नु साथीहरू, अझै कति ब्युटिफुल छ है यो बाटो। हत्तेरिका, हल्का यो पुलमा बाँकी रहेछ अलिकति। सो हाम्रो स्पिड कन्ट्रोल भयो, नत्र यहाँनिर स्पिड थियो हाम्रो गाडी एकदमै मजाले कुदिराखेको अवस्था। अब यहाँबाट एकदमै हामी के अरे हाम्रो आबुखैरेनीसम्म मजाको बाटो, एकदमै ब्युटिफुल सुन्दर बाटो। सो हिँडौँ हिँडौँ लाग्ने बाटो बनेको छ। सो तपाईँहरू पनि पोखरा जानुहोला, रमाइलो गर्नुहोला, आरामले जानुहोला, तर बिचबिचमा त गाह्रो नै छ होइन, कति ठाउँहरूमा अब पुरा भएको त छैन, मलाई लाग्छ अझै एक वर्ष जति चाहिँ लाग्छ कि, त्यसपछि त पोखरा जाउँ जाउँ लाग्ने छ जस्तो लाग्छ मलाई। अनि सो धेरै राम्रो बाटो छ, अनि इन्जोय गर्नुहोस्, बाटो हेरेर नै आनन्द उठाउनुहोस् भन्छु है म। यति राम्रो बाटो बनेको छ।
एक्सिडेन्ट भएछ, ल एकछिन खिचिराख है, जात्रै भएछ। त्यही त मैले भने नि, ल छ कि
के भयो?
ए होइन, के भएर एक्सिडेन्ट भयो? कसैले मान्छेलाई त के भयो नि सर? हेर त यता ल्याएछ कि होइन, त्यहाँ ठोकेछ, त्यो त्यस्तोमा ठोकेछ, आफै ठोकेछ।
के इन्डियन गाडी हो? आफैमा ऊ भएछ हेर न।
इन्डियन गाडी ल भयो भएन त्यो।
साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो यो भिडियो हेर्नुभएको लागि। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई अझै आउने दिनहरूमा यो भिडियो म 2 बजे आबु खैरेनी आइपुगेँ होइन।
ठ्याक्क 2 बजे हामी ठ्याक्कैमा आइपुग्यौँ खैरेनी, होइन? भनेको 11:20मा हिँडेको, 2 बजे हामी यहाँ आइपुग्यौँ।
1:30, 1 बजेर 5 मिनट भएको बेलामा डुम्रेको उकालोमा चढेको थिएँ पुलबाट।
हेर्नुहोस्, त्यसो भए साथीहरू,
अनि अहिले यहाँ आइपुग्दा 2 बजेको छ, भनेको 55 मिनटमा म डुम्रे दमौलीबाट आबु खैरेनी आइपुगेँ।
यसको मतलब अहिले यति राम्रो बाटो बनेको छ कि हामी 3 घन्टा, लगभग 3 घन्टा पनि भएन, 20 मिनट अगाडि, 3 घन्टा 20 मिनट अगाडि भने 2 घन्टा 40 मिनटमा हामी यहाँ खैरेनी आइपुग्यौँ,
So this is easy road now होइन, त्यसैले तपाईँ यहाँ यात्रा गर्न सक्नुहुन्छ। Okay, thank you once again. तपाईँले हाम्रो भिडियो हेर्नुभएको लागि हाम्रो भिडियोमा तपाईँले यो मेरो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
आबु खैरेनी, होइन?
अनि यहाँ चाहिँ एकदम विभिन्न प्रकारले बाटो काट्ने क्रम जस यो हामी आबु खैरेनीसम्मको बाटो राम्रो छ।
आबु खैरेनी आइपुग्यौँ।
यहाँबाट चाहिँ पुरानै बाटो छ मुगलिङसम्म।
ल, यो आबु खैरेनी चोक यताबाट गोर्खा
ल फेरि पनि धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye, have a good time in your life.
यहाँबाट मुगलिङ 20 minute, ठ्याक्क 20